गायक राजेन्द्र लम्सालको पार्थिव शरीर शुक्रबार स्पेनबाट नेपाल ल्याएको छ। दिउँसो ल्याइएको शव बुझ्न लोक तथा दोहोरी गीत फाउन्डेसनकी अध्यक्ष रिता थापा सहित कलाकारहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। लम्सालको पार्थिव शरीरको आज शुक्रबार पशुपति पावर हाउसमा अन्तिम संस्कार गरिएको छ। शवलाई विमानस्थलबाट पशुपति स्थित विद्युत शवदाह गृहमा लगिनेछ। शवदाह स्थलमा श्रद्धाञ्जली कार्यक्रमसहित अन्त्येष्टि गरिएको छ। फाउन्डेसनले विज्ञप्ति जारी गर्दै लम्सालप्रति श्रद्धाञ्जली अर्पण गर्न कलाकारलाई उपस्थिति हुन अनुरोध गरेको थियो। संस्थाको युरोपेली शाखा संरक्षक समेत रहेका लम्सालको 23 फेब्रुअरीमा निधन भएको थियो। उनको पिसाब सम्बन्धी रोगबाट पीडित रहेका थिए। उनी अभिनेता तथा मोडल सागर लम्साल बलेका पिता समेत रहेका छन्। लम्साल एक दिग्गज लोकगायक हुन्। लोकदोहोरीका सर्जक समेत रहेका लम्सालका जापान टोकियो, डोरीको तीन फुदा, वालिङ फिरफिरे, सिरमा रिबन सलको पछ्यौरी, भिरको टुनी हो, मर्स्याङ्दीको पुल, आमा तिम्रो दुधको भारा लगायत गीत लोकप्रिय रहेका छन्। 12 वर्षदेखि स्पेनमा बस्दै आएका 60 वर्षीय लम्सालले दर्जनौँ गीत लोकप्रिय रहेका छन्। जापान टोकियो उनको चर्चित गीत रहेको छ। गायकको नाम थाहा नभए पनि यो गीत धेरैको ओठमा रहेको छ।
नेपाली लोकसङ्गीतको क्षेत्रमा एउटा कोशी ढुङ्गा सधैँको लागि बिताएको छ, एउटा ध्रुव तारा सधैँको लागि बिताएको छ। हिजो 2042 सालदेखितिर स्याङ्जाको ज्याग्दी खोलाबाट झोलामा एक जोड कपडा, एक जोड जुत्ता र आमालाई ढोगेर रेडियो नेपालमा गीत गाउनका लागि हिँडेको एउटा व्यक्ति, जसले त्यति बेला गाउनुभएको थियो ज्याग्दी खोलाको किनारै बल्छी किनारे बल्छी। मेरो व्यक्तिगत रूपमा मेरो मामा मलाई त्यति बेला दुईवटा आकृति आउँथ्यो, एकातिर मलाई काखमा लिने मामा, अर्कोतिर मेरो घरको पालीमा घुम्दाखेरिमा मिठो आवाजमा गाउने आवाजमा दिने मामा। त्यति बेलादेखि मेरो दिलमा मामा सधैँ भगवान् जस्तो लाग्थ्यो। र त्यस पछाडि उहाँका सयौँ गीतहरू कालजयी गीत छ, तर उहाँले सधैँ भन्ने गर्नुहुन्थ्यो, म कहिले पनि रमाइलो गीत गाउँदिनँ बाबु, किनकि मलाई रमाइलो गीतमा गाउन त्यति रमाइलो लाग्दैन, म दुःखका गीत गाउन चाहन्छु। मामाले जस्ता जस्ता गीत गाउनुभयो, उहाँको जीवनमा पनि त्यस्तै त्यस्तै दुःखका कुराहरू, सुखका कुराहरू सधैँ आइपरे। हुन त मान्छेको जिन्दगीमा मर्दाको दिनमा अलि बढी चर्चा हुन्छ, त्यो पनि उहाँको सकारात्मक पार्टको चर्चा हुन्छ। तर म यहाँ के भन्न चाहन्छु भने मामाका सबै कुराहरू मलाई मन पर्छ। एउटा कुरा चाहिँ कहिल्यै पटक्कै मलाई कहिल्यै मन पर्दैन। उहाँले कहिले आफूलाई माया गर्नु भएन, कहिले आफ्नो बारेमा सोच्नु भएन, सधैँ समाजको लागि सोच्नुभयो, सधैँ आफ्नो इष्टमित्रको लागि सोच्नुभयो, सधैँ यो इन्डस्ट्रीको लागि सोच्नुभयो। युरोपको स्पेनमा हस्पिटलमा हुनुहुन्थ्यो, तर उहाँलाई सधैँ मलाई भन्नुहुन्थ्यो, मसँग एउटा गीत छ, म सन्चो हुँदैछु, नैनीतालैमा म परदेशी फर्किन्छु फर्किन नपाएर माया जालैमा, यसको उहाँ आएर गाउँछु अनि हुन्छ भने सुनेर। त्यस पछाडि फेरि अर्को गीत चाहियो मलाई ज्याग्दी खोलाको। अब म सुरुवात गरेको पनि ज्याग्दी खोलाको गीतबाट हो र अन्त्य पनि ज्याग्दी खोलाको गीतबाट भएपछि घर त मेरो स्याङ्जा ज्याग्दी खोला, ज्यानको टाढा मन त्यतै त्यतै छ, नबिर्सनु होला मलाई भन्ने गीत तयारी गरेका थियौँ। र मलाई लाग्थ्यो मामा फर्केर आउनुहुन्छ र फेरि फुर्काई फुर्काई हुर्काई हुर्काई मामालाई गाउन लगाउन तर त्यो सपना पुरा गरेर पाएँ। र उहाँका गीतहरूको बारेमा राइनसको टोपी, हिलको टुनी हो, छोडेर आएँ म ज्याग्दी खोलाको, त्यसै गरी हिरा जस्तो सरारा, शिरमा रिबन सलको पछ्यौरी, ग्वालिङ फिरफिरे, त्यसै गरी डोरीको तिन फुँदा जस्ता सयौँ कालजयी गीतहरू आज छोडेर मामा सधैँको लागि।
सन्दर्भमा हामी सबैको मन दुखेको छ, तर पनि विशेष गरी मामाले भन्ने गर्नुहुन्थ्यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको एउटा संस्था आवश्यक छ भनेर हामी आदरणीय नारायण सर, आदरणीय प्रेमराजा महत हामी बसेर एउटा परिकल्पना गरेका थियौँ। पछि आएर म परदेश लागिसकेपछि आज मेरो सपना साकार भयो र संयोगवश युरोप शाखाको पनि संस्थापक संरक्षकको रूपमा एउटा अभिभावकीय भूमिका निर्वाह गरेर उहाँले त्यहाँ बसेका कलाकारहरूलाई पनि एउटा ऊर्जा दिने, प्रेरणा दिने, संस्कार र संस्कृतिलाई युरोप जस्तो ठाउँमा एउटा प्रस्फुटन गराउने एउटा जमर्को गर्नुभयो। यो पनि उहाँको अतुलनीय योगदान छ। र आज संयोगवश हामी सधैँ रोइरहेका छौँ, सबै रोइरहेका छौँ, तर उहाँ चाहिँ आनन्दसँग बिताइराख्नु भएको छ। उहाँको आत्मा त आज यति बेला वैकुण्ठमा पुगिसक्यो होला, तर पनि हामीले के दिन सक्छौँ र उहाँको अन्तिममा राष्ट्रिय लोक तथा अन्तिममा अन्त्येष्टि गर्नुभन्दा पहिला राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उहाँले जहिले पनि भन्ने गर्नुहुन्थ्यो, दुईवटा कुरा भन्ने गर्नुहुन्थ्यो। जब बिरामीले च्याप्दै गयो, बाबु म फर्किएँ भने, सास फर्किएछ भने म ज्याग्दे खोला गएर मर्छु, यदि लास फर्क्यो भने पनि मेरो अस्तु चाहिँ ज्याग्दे खोला कालीगण्डकीमा गएर के अरे सेलाइदिनु। तर त्योभन्दा पहिला मलाई राष्ट्रको झन्डा दोहोर्न पाउँला कि नपाउँला, तर हामी सबै प्रिय संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको झन्डा चाहिँ मेरो लासमा उडाइदिनु भएको। आज हामीले उहाँका सयौँ सपनाहरू पुरा गर्न नसके पनि, सयौँ उहाँका इच्छा चाहनाहरू पुरा गर्न अब यो जुनलाई यस्तै हो, तर हामीले संस्थाकी अध्यक्ष, त्यसै गरी संस्थाका निवर्तमान अध्यक्ष, संस्थाका पूर्व अध्यक्ष दुवै सदस्यमा राजाज्यू, संस्थाका संरक्षक सल्लाहकारज्यूको नेतृत्वमा हामीले सर्वप्रथम त उहाँको पार्थिव शरीरमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको झन्डा उडाउनेछौँ। त्योभन्दा पहिला हामी सबैले उहाँको वैकुण्ठवासको कामना गर्दै हामीले एक मिनट मौन धारण गर्नेछौँ। समय सुरु, 1 2 3। उहाँको वैकुण्ठवासको कामना गर्दै अब भने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको झन्डा हामीले उहाँको पार्थिव शरीरमा उडाएर संस्थाको तर्फबाट उहाँले नेपाली गीत सङ्गीतमा दिएको अतुलनीय योगदान, नेपाली यो सङ्गीतप्रति उहाँको अत्यन्तै पवित्र दृष्टिकोण, यो सङ्गीतकर्मीहरूप्रति उहाँले अत्यन्तै अभिभावकीय भूमिका निर्वाह गर्नुहुन्थ्यो। सायद उहाँले कसैलाई पनि मन दुखाउनु भएन होला, सबैलाई समेटेर लान सक्ने विशाल हृदय भएको आज आदरणीय व्यक्ति लम्सालको पार्थिव शरीरमा संस्थाको झन्डा उडाएर हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्षज्यू, वर्तमानज्यू, पूर्व अध्यक्षज्यू, सल्लाहकार संरक्षक लगायत सल्लाहकार राजन लम्साल लगायत एउटा टोली, मानार्थ धर्मगन्धर्व दाई लगायत सम्पूर्ण एउटा सम्बन्धित संस्थासँग सम्बन्धित संस्थाका आदरणीय व्यक्तिहरूको सम्मान, उहाँको वैकुण्ठवासको कामना गर्दै हामीले झन्डा उडाउन पाएका छौँ। यो पनि हामी प्रतिष्ठानको लागि सौभाग्यको कुरा हो। सधैँ सधैँ उहाँको आत्मा सधैँभरि सुखमा रहोस्, शान्ति, उहाँको चिर शान्तिको कामना पनि।